सहारा एकाडेमीमा रहेका तेस्रो ब्याचका 6 खेलाडीले अर्को महिना काठमाडौँमा सुरु हुने सहिद स्मारक बी डिभिजन लिग खेल्ने भएका छन्। उनीहरूले ब्रिगेड बोइज क्लब बीबीसीबाट बी लिग खेल्ने भएका हुन्। सहारा क्लब पोखराले सोमबार कार्यक्रम गर्दै बीबीसीलाई खेलाडी हस्तान्तरण गरेको हो। सहाराका अध्यक्ष बीबीसीका धनबहादुर गुरुङलाई खेलाडी हस्तान्तरण गरे। यो सँगै एकाडेमीका विशाल नेपाली, सन्तोष शाही, मुकुन्द कुमार न्युरे, भागवत चौधरी, अभिषेक राणा र अशोक रेग्मीले बी लिग खेल्ने पक्का भएको हो। विशाल र सन्तोष डिफेन्डर, मुकुन्द कुमार न्युरे र भागवत मिडफिल्डर, अभिषेक फरवार्ड र अशोक गोलकिपर हुन्। खेलाडी दिए बापत बीबीसीले सहारालाई 2 लाख रुपियाँ दिने सम्झौता भएको छ। खेल दौरान खेलाडी घाइते भए त्यसको उपचार बीबीसीले बेहोर्ने बताइएको छ। कार्यक्रममा सहाराका उपाध्यक्ष पूर्णबहादुर गुरुङले खेलाडीले बी डिभिजन लिग खेल्नु ठूलो विषय भएको र यसले खेलाडी उत्पादनमा आफूहरूलाई थप हौसला मिल्ने बताए। अखिल नेपाल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामाले एकाडेमीले उत्पादन गरेको खेलाडीले लिग खेल्न पाउनु खुसीको कुरा भएकोले भविष्यमा पनि खेलाडी उत्पादन गर्न शुभकामना दिए। बी डिभिजन लिग फागुन 25 गतेबाट सुरु हुने बताइएको छ।
कार्यक्रम गर्ने कोसिस गर्दै हुनुहुन्छ र म एउटा समन्वय गरिरहेको कारणले गर्दाखेरि चाहिँ आज यस कार्यक्रममा उपस्थित मौका पनि पाएँ। त्यही कारणले गर्दाखेरि अब मेरो खुसीको कुरा के पनि रह्यो भने यसरी तपाईँले आफ्नै घर मैदानमा उत्पादन गर्नुभएका खेलाडीहरूलाई कुनै एउटा उद्देश्य दिएर चाहिँ आज राष्ट्रको एउटा शीर्ष श्रेणीमा खेल्ने मौका दिँदै गर्दाखेरि पनि तपाईँहरूप्रति आभार व्यक्त गर्दछु। आउने दिनहरूमा यस्ता खेलाडीहरूले अझ बढी मौका पाओस् र तपाईँहरूको उत्पादनको जुन सोच, कार्य, युवा परियोजनामा जुन किसिमको काम गरिरहनु भएको छ त्यसमा त्यो परियोजनाले भोलि राष्ट्रिय फुटबलमा पनि ठुलो टेवा पुगेको होस् भन्ने म कामना गर्दछु र साथै भाइहरूलाई आगामी यस डिभिजन प्रतियोगिताका लागि हार्दिक शुभकामना गर्दछु। धन्यवाद।
गरी हाम्रो जुन सम्झौता पत्र एकचोटिलाई वाचन गरिदिनु हुन म आदरणीय अध्यक्षलाई म अनुरोध गरेँ।
पत्र छ लिखितम प्रथम पक्ष मानिएको छ यसमा र ब्रिगेड बोइज क्लब मान भवन ललितपुर दोस्रो पक्ष बीच प्रचलित कानुन बमोजिम स्वतन्त्र राजी खुसीपूर्वक तपसिल बमोजिमको शर्त र अधीनमा हुने गरी यो करारनामा तयार गरी एक एक प्रति बेहोरियौँ। तपसिल प्रथम पक्षद्वारा सञ्चालित सूर्यबहादुर केसी स्मृति सहारा फुटबल एकाडेमीका तेस्रो ब्याचका तपसिलका फुटबल खेलाडीहरू 2081 फागुन 25 गतेदेखि सञ्चालन हुने सहिद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगिता 2081को लागि दोस्रो पक्षको माग बमोजिम खेलाडीहरू अनुबन्धन गर्न दुवै पक्ष इच्छुक सहमत गर्दछौँ, इच्छुक छौँ। अनुबन्धित खेलाडीहरूलाई दोस्रो पक्षले आफ्नो क्लबको नियमअनुसारको सेवा सुविधा उपलब्ध गराउन मन्जुर छ। खेलाडी अनुबन्धन भए सँगै दोस्रो पक्षले पहिलो पक्षलाई सहयोग बापत अथवा हाम्रो एकाडेमीलाई अझ हाम्रो प्रोत्साहन स्वरूप अझै भविष्यमा पनि यस्ता खेलाडी उत्पादन गर्नको लागि प्रोत्साहन स्वरूप रु 2 लाख रुपियाँ उपलब्ध गराउन मन्जुर गर्दछ। र खेलाडी अनुबन्धन भएसँगै अनि माथि उल्लेखित गरिएको बेहोरा हामी दुवै पक्षको राजी खुसीले तयार गरिएको र कदम कदाचित उल्लेखित शर्तमा कुनै पक्षबाट उल्लङ्घन गएमा पीडित पक्षले माग गरे बमोजिमको क्षतिपूर्ति रकम प्रचलित नेपाल कानुन बमोजिम उपलब्ध गराउने शर्तमा हामी दुवै पक्ष मन्जुर गर्दछौँ भनेर खेलाडीहरूको नाम छ विशाल नेपाली, मुकुन्द कुमार न्युरे, अभिषेक राणा मगर, भागवत चौधरी, सन्तोष साई र अशोक रेग्मी। प्रथम पक्षको तर्फबाट हस्ताक्षर गर्नुभएको छ सहारा क्लब पोखराका अध्यक्ष आदरणीय केशवलाल बरालज्यू अनि द्वितीय पक्षबाट हुनुहुन्छ हरेन्द्र भट्टराई, सचिव ब्रिगेड बोइज क्लब मान भवन ललितपुर। धन्यवाद। र यो ह्यान्डओभर गरेर ग्रहण गरिदिनु हुनका लागि विक्रम लामा र आदरणीय धनबहादुर गुरुङज्यूलाई म साधारण गर्दछु। खेलाडीहरू छैन, सुरु भइसक्यो, अब सुरु भइसक्यो।
भागवत चौधरी, सन्तोष साई। धन्यवाद आदरणीय हाम्रो।
आभार भन्छु म खास
शुभकामना।
धन्यवाद।
मञ्चमा आसीन व्यक्तित्वहरू र सहारा क्लबको क्लबमा आबद्ध साथीहरू र अहिले भर्खरै हेन्डओभर गरेर लाग्नुभएका खेलाडी साथीहरू, हामी फुटबलका हिमायतीहरू एउटा व्यावसायिकताको हामीले नारा लगाइरहेका छौँ। यो व्यावसायिकताको एउटा ज्वलन्त उदाहरण यो हो। हरेक क्लबहरूले चाहिँ खेलाडी उत्पादन गरेर अब काठमाडौँको ए डिभिजन बी डिभिजन क्लबहरूमा अपग्रेड गर्न सके चाहिँ एउटा व्यावसायिकताले पूर्ण रूप पाउने, मूर्त रूप पाउने हामी विश्वास लिएका छौँ। यहाँलाई विदितै छ, अहिले हामीसँग चाहिँ बिदा भएर जानुभएका खेलाडीहरू विशाल नेपाली, मुकुन्द न्युरे, भागवत चौधरी, सन्तोष साई र अभिषेक राणा हाम्रो प्रेमी हाम्रो क्लबको लागि चाहिँ गोलकिपर हुनुहुन्छ। त्यसको अतिरिक्त सहारा क्लबले के गर्छ हिजोदेखि आजसम्म क्याम्पको बारेमा के गर्यो?